काठमाडौँमा जारी Four Nations Women's International Championship अन्तर्गत आज म्यानमारले किर्गिस्तान विरुद्ध एकतर्फी जित निकाल्दै 5-0 को सहज जित दर्ता गरेको छ। दशरथ रंगशालामा सम्पन्न खेलमा म्यानमारले खेलको सुरुवातदेखि नै दबाव बनायो। खेलको दोस्रो मिनेटमै युन वाडीले पहिलो गोल गर्दै म्यानमारलाई अग्रता दिलाइन्। त्यसपछि म्यानमारले लगातार आक्रमण जारी राख्यो। 30औं मिनेटमा स्यान्डर लिनले दोस्रो गोल थपिन् भने 35औं मिनेटमा मेहेट लुले तेस्रो गोल गर्दै म्यानमारको अग्रता फराकिलो बनाइन्। खेलको 41औं मिनेटमा युन वाडीले व्यक्तिगत दोस्रो गोल गर्दै पहिलो हाफमै म्यानमारलाई 4-0 को बलियो अवस्थामा पुर्याइन्। दोस्रो हाफमा पनि म्यानमारको खेल अझै आक्रामक रह्यो। खेलको 49औं मिनेटमा मेहेट लुले पुनः दोस्रो गोल गर्दै म्यानमारको जितलाई 5-0 को उत्कृष्ट स्कोरमा परिणत गरिन्। किर्गिस्तानले गोल रहित रहे पनि केही अवसर सृजना गरेको थियो, तर म्यानमारको बलियो डिफेन्सलाई भेद्न सकेन। कप्तान तथा गोलकिपर दिलनुरा अबिबुल्लाले किर्गिस्तानको लागि उत्कृष्ट प्रदर्शन गर्दै म्यानमारका थप प्रहारलाई असफल बनाइन्। यससँगै म्यानमार एक खेल अगावै च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। यो नतिजासँगै म्यानमारले दुई खेलबाट 6 अङ्क पुर्याएको छ। म्यानमारले यसअघि लेबनानलाई 3-1 ले हराएको थियो। किर्गिस्तान भने जितविहीन रहेको छ। यसअघि किर्गिस्तान नेपालसँग 1-0 ले पराजित भएको थियो। च्याम्पियनसिप अन्तर्गत आज साँझ अर्को खेलमा नेपाल र लेबनान बीच प्रतिस्पर्धा हुँदैछ। दशरथ रंगशालामा हुने खेल साँझ 6 बजे सुरु हुनेछ। नेपाल आज लेबनानलाई हराउँदै एक खेल अगावै फाइनलमा पुग्ने योजनामा छ। लेबनान पनि नेपाललाई पराजित गर्दै फाइनल खेल्ने सम्भावना बलियो बनाउने योजनामा छ।